राखिदिनु हुनका लागि प्रवासी नेपाली मञ्चका दमाम कमिटी, क्षेत्रीय कमिटी दमामका सचिव कमरेड एम लामाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्ते, धन्यवाद दिन चाहन्छु घोषक मित्रज्यूलाई र यस जिफन्ट सहयोग साउदी अरब प्रेम राई बचाउ अभियान पत्रकार सम्मेलनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र बुद्धिजीवी साथीहरू, विभिन्न पेसामा संलग्न, कोही इन्जिनियर हुनुहुन्छ होला, कोही विभिन्न टेक्निकल लाइनमा हुनुहुन्छ। यहाँ सम्पूर्ण बुद्धिजीवीहरूमा प्रवासी नेपाली मञ्च क्षेत्रीय कमिटी दमामको तर्फबाट हार्दिक न्यानो अभिवादन तथा लाल सलाम व्यक्त गर्न चाहन्छु। साथै म हिमालयन फुटबल क्लबमा पनि आबद्ध रहेको छु। त्यसमा समय भएको अवस्थामा त्यसमा आफूलाई समय दिँदै आफूलाई त्यहाँ फुटबल ग्राउन्डसम्म गएर फुटबल खेल्ने पनि गरेको छु र त्यहाँ साथीहरू पनि हुनुहुन्छ मसँग। र फुटबल हिमालयन क्लबको तर्फबाट र सम्पूर्ण खेलाडीहरूको तर्फबाट पनि जोसिलो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो मगर सङ्घको अध्यक्षज्यूले भन्नुभयो, हामी नेपाली एक नेपाली एक ढिक्का छौँ भनेर भन्नुभयो। हामी यहाँ नेपाली सम्पूर्ण हामी एक ढिक्का छौँ, यसमा कुनै विवाद छैन। तराई, पहाड, हिमाल, मेची, महाकाली जहाँसुकै होस्, हामीलाई खालि एउटा माटो चाहिन्छ। त्यस माटोभित्र हाम्रो सिमानाभित्र हाम्रो त्यहाँ रगत मुसिएको छ। यदि त्यस रगतमा, रगत सिमानाभित्रको रगतमा कसै सिमानाभित्रको कुनै पनि रगतलाई कसैलाई दुःख हुन्छ भने हाम्रो पनि रगत त्यहाँ पीडा हुन्छ, हामीलाई पनि पीडा हुन्छ। त्यसले गर्दा यस प्रेम राई बचाउ अभियानमा हामी पनि हिमालयन फुटबल क्लब र प्रवासी नेपाली मञ्च प्रतिबद्धता व्यक्त गर्दछु म। र जिफन्डले यसरी सहयोग सञ्चालन गर्नुभएको छ। यसरी यो मैले हेरिरहेको थिएँ, इन्द्रेणी सांस्कृतिक परिवारबाट पहिलोचोटि फेसबुकमा आएको थियो र त्यसको बारेमा मैले डिटेल हेर्नु खोजेँ, यहाँनिर पासपोर्टहरू हेर्नु खोजेँ, नागरिकताहरू हेर्नु खोजेँ, त्यहाँ भेटिएन। अनि यही कुराहरू मैले आफ्नो फुटबल क्लबमा, हाम्रो कम्पनीमा, एपिटिसी कम्पनीमा पनि कुरा चलाएँ। कुरा चलाउने क्रममा कतिपय साथीहरूले सकारात्मक जवाब दिनुभयो र कतिपय साथीहरूले विगतको कुराहरूलाई सम्झे। विगतमा पनि त्यसरी निरन्तर हामीले सहयोग गरेकै हो, तर त्यसमा पारदर्शिता नभएको उदाहरणहरू दिए। जुन अनिस खालिङको कुरा आयो, त्यस रकमले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको जस्तो लागेको छ मलाई पनि। अनिस खालिङको रकम जुन हिनामिना भएको छ त्यो सम्बन्धित ठाउँमा गएर हामीले कसरी हुन्छ त्यसलाई चाहिँ हामीले त्यो रकम हामीले ल्याउनु नै पर्ने हुन्छ, नत्र भने हामी समाजसेवी अगाडि बढेर यसरी हात फैलाउँदै फैलाउँदै जाँदा अबको दिनहरूमा हामीलाई सहयोगदाताहरूले नै अहिले त प्रश्न मात्रै तिर्साएको छ, पछि गएर प्रश्न मात्रै होइन, अब चाहिँ मेरो विचारमा गाउँले भाषामा हो भने चिरपट पनि ठिक पार्ने सम्भावना देख्दैछु मैले। त्यसले गर्दाखेरि यो सङ्कलन अभियानलाई पारदर्शिता हुनु पर्यो। यो चाहिँ मेरो व्यक्तिगत होइन, यो सम्पूर्ण दाताहरूको हुनु पर्यो भन्ने चाहिँ मलाई लागेको छ। उहाँहरूले त्यही भन्नुभएको छ मलाई, दाताहरूले जसले चाहिँ कमेन्ट गर्नुभयो विगतमा सहयोग गर्नुभएको थियो, अहिले चाहिँ सहयोग गर्ने क्रममा उहाँहरूले त्यो पनि भन्नुभएको छ र यस कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। र मलाई के लागेको छ भने यसलाई पारदर्शिता बनाउनको लागि एउटा सुझाव, हामी कुनै व्यक्तिलाई, कुनै नेपालीलाई हामी सहयोग गर्छौँ भने कति रकम उठाइयो, कसको तर्फबाट, कुन संस्थाको तर्फबाट, त्यो संस्थाको नामसहित डिटेल। हस्, म मेरो शब्दलाई भनाइहरू टुङ्ग्याउनु म जान चाहन्छु, तैपनि म अलिकति भनिहालौँ, एउटा पोइन्ट मैले निकालिहालेँ। संस्थाको नामसहित इम्बासीमा बुझाउँदाखेरि कसो पर्ला, ताकि जस्तो अब याम लामाले पैसा उठाउँदैछ संस्था एउटा हिमालयन फुटबल क्लबको नाममा होइन, यसरी चाहिँ सङ्कलित रकम नदिए पनि लिस्ट र संस्था चाहिँ दियो भने पछि इम्बासीलाई चाहिँ सजिलो हुन्छ। कसैले यदि फटाइ गरेको खण्डमा, कसैले त्यो रकम हिनामिना गरेको खण्डमा इम्बासीलाई समात्नको लागि सजिलो होस् भन्ने चाहिँ मलाई लागेको छ होइन। यहाँहरूलाई कस्तो लाग्छ? यसरी गरौँ, यसरी जाउँ भन्ने मेरो एउटा जिज्ञासा हो र मैले प्रतिबद्धता जनाइसकेँ प्रवासी मञ्चको तर्फबाट र फुटबलको तर्फबाट। हामी फेरि पनि म प्रतिबद्धता व्यक्त गर्छु। प्रेम राई नेपाली हो, उहाँ हामीले सहयोग गर्नुपर्छ, उहाँ निर्दोष पनि हुनुहुन्छ। हवस् त, मेरो भनाइलाई यहीँ राख्दै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। प्रवासी नेपाली मञ्च दमाम क्षेत्रीय कमिटीका सचिव एम लामाज्यू, उहाँले पनि प्रेम कुमार राई बचाउ अभियानका लागि आफ्नो संस्थाले सक्दो सहयोग गर्छु भनेर आफ्नो प्रतिबद्धता व्यक्त गरेर जानुभयो।
Thank you so much for watching this video. Please subscribe me for more videos. Thank you so much for watching this video. Please subscribe me for more videos.